अब ऊ बेला त तिमीले पनि त कति माया गर्थ्यौ, कति सजिलो बिस्तारा बनाएर सुताउँथ्यौ। अब अहिले त यी चार हात परछ, यसो उता फर्केर यसो गर भने पर सर्छ।
यता नआऊ तिमी, उता सुत, उता फर्केर सुत।
ऊ हेर न हेर,
मलाई त तिम्रो अनुहार पनि हेर्नु मन छैन। यता नछो, यता नआऊ, उता जाऊ।
छ्या पादेर मरियो।
बुढी, यो मुन्टा त तिमी भन्दा पनि राम्री रहेछ। ए राम्रो राम्रो रहेछन्। भाउजू आउने बेला अब सित्ती पर्ला।
कति कराएको बुढा तिमी, कस्तो डराएको के?
जहिले तिमीले गर्दा भाउजूको चाहिँ सुन्नुपर्छ मैले यार।
तिम्रो बाउको नि सम्पत्ति हो त्यो।
तेरिका बाउको सम्पत्ति त दाइको अंशमा परेको छ के।
के भएर आज एक टिप्दैन, आउँदैन कि आउँदैन, नडराउ नडराउ।
छिटो गर न भने।
मेरी आमै नि त। ओए चर्कुली, तँलाई लाज शरम भन्ने कुरा छैन है? अर्काको बारीको मुन्टा टिपेर तैँले आफू गरी खान सक्दिन, तेरो हातखुट्टा ठनक्कै भएर भाँच्यो। ए देवर बाबु, होइन यो त हेर्दै चोर जति छ, कहाँबाट आयो कि अब चोरी? तपाईँले सम्झाउनु सक्नुहुन्न?
हेर्नुहोस् है भाउजू, मुख सम्हालेर बोल्नुहोस्। मेरो यत्रो सुनको टुक्रा जस्तोलाई चोर जस्तो भन्दैन।
सुनकै टुक्रा जति छ, कहीँ नभए चोथाले कहीँ नबिकेर आएकी रहेछ। होइन, यो सोहेललाई काममा लाउनुहुन्न, आफ्नो जुठेललाई रोप्नुहुन्न। भिन्नो भएर बसेको मान्छे मैले लगाएको तरकारी जे भनो त्यही चोर्या छ, जे भनो। फर्सीको गोट्टा यत्रो हुन नपाई टिप्दिने, मुन्टा ऊ फेरि अलिक माया गरेर टिपे त हुन्छ नि, आधा ढाडमा ठनक्क भएछ, अर्कोचोटि पलाउँदै नपलाउने बनाएर राखेछ।
योपालि त भटमास नि कति पटिलो भएछ है।
भरे उसिनेर खानुपर्छ, मलाई भटमास उल्खै मिठो लाग्छ।
ल यहाँ लु, किन मिठो लाग्दैन थियो त, रातभरि पादेर सुत्न दिने होइन। बुढा तिज पनि आइसक्यो, गाउँभरिको मान्छे घर बस्दा पनि यत्रा यत्रो तिलहरी धर्काएर हिँड्छ। आफ्नो त माइतले दिएको यही एउटा छ, खोइ अहिलेसम्म बिहे गरेको यत्रो वर्ष भइसक्यो, एक जोर लुगा गतिलो लाउनु पाएन। गनाएको त के मुख लिएर माइत जाउँ बुढा। त्यो हेर्नु त पल्लो घरको बिजुली, घर बस्दा पनि यत्रो यत्रो तिलहरी, कानभरि सुन, फुली मात्रै एक तोलाको होला त्यसको त। म के मुख लिएर जाने माइत? आफू चाहिँ भने हेर त्यहाँ घरमा बस्दा नि चस्मा ढल्काएर बसेको छ।
यो चस्माले तिम्रो तिलहरी आउँछ त? तिलहरी आउँछ भने यही बेचेर ल नि त तिलहरी।
भन्यो भने त्यस्तो कुरा गर्छ।
आमा, आज है म उता दिदीकोमा के अलिकति फर्सीको मुन्टा टिप्न गएको थिएँ, कराएर झन्नै मारेन।
है। अनि किन गएको त त्यो अर्काको बारीमा? आफ्नो जे छ त्यही खानु हुँदैन? त्यो कतै नभएको त्यो मुखै चलाउने धेरै चलाउनेसँगको बारीमा गएर टिपेर खानुपर्छ त तपाईँ।
कस्तो राम्रो कलकलाउँदो थियो, एक छाक ल्याएर खाउँ कि भनेको झन्नै मारेन, भूत लौला जस्तो गर्यो। फेरि हजुरको छोरा केही नबोल्ने, भाउसँग डराएर थुर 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 कामिरहेको थियो।
के गर्नु त अब, तेरो भाउजू नै त्यस्तो छ, बोली भन्यो बोली साध्यै छैन, अब के भन्नु।
त्यो पनि अनि हाम्रै सम्पत्ति होइन र?
हुन त हो नि बाबै, भने जस्तो कहाँ हुन्छ र। तेरो जेठाजु पो ससुरापट्टिको पर्यो, तेरो बुढा झड्किलो छोरो पर्यो, एकै नास्ता कहाँ हुन्छ र नानी, भने जस्तो हुँदैन, के गर्नु।
त्यही भएर हामीलाई सबै कुरामा छुट्याउँछ है आमा।
त्यही त, अब बाजेर चर्को चर्को स्वर गरेर गर्नु हुँदैन, बरु मिठो मिठो स्वर गरेर होइन, सानो बोली गरेर उनीहरूको मन जित्नुपर्छ क्या नानी।
हुन्छ आमा।
मेरी आमो नि त, होइन कस्तो लाज नभएको है मान्छेहरूलाई, छ्या। अब यस्तो बुढी भए सासूलाई जुम्रा हेर्न लाउन अलिकति नै अप्ठ्यारो लाग्दैन?
कस्तो जुम्राले चिलाइरहेको थियो, त्यही भएर एकछिन बसेको बेलामा।
अनि सासु आमा चाहिँ के भयो त यस्तो? सासूको जुम्रा हेरिदिनु पर्ने ठाउँ बुहारीको जुम्रा हेरिदिने?
होइन नानीले यहाँ जुम्राले टोक्यो आमा भनेर भन्नु थाली, त्यही भएर यहाँ हेरिदिएको नि।
ए टोक्यो आमा भन्न थालिदिए। खोइ हामीलाई त कहिले हेरिदिनु भएन तपाईँले, हामीलाई पनि टोक्थ्यो जुम्राले।
हेरिहाल्छु नि जेठी, तिम्रो पनि कहाँ नहेरिदिनु, हेरिहाल्छु।
साँच्ची म त एउटा कुरो भन्न आएको।
के कुरा जेठी भन।
यसले चाहिँ बिहान मुन्टा टिप्न गएकी रहेछ मेरो जुठेल नाममा। मुन्टा नि अलिअलि हो र, यस्तो राम्रो कलकलाउँदो मुन्टा चाहिँ यति लिएर आएकी थिए। गाली गरेको उल्टै मुखमुखै लगाई। होइन अलिकति संस्कार भन्ने सिकाउनु पर्दैन तपाईँले सासू भएपछि? हामीलाई त तपाईँले ठ्याक्कै सौदा छोराछोरीको व्यवहार गर्नुहुन्छ, आफ्नो बुहारी जस्तो त कहिले ठान्नुहुन्न।
ए हो र, मुन्टा पो टिपेर ल्याएछ यसले।
ए हो र, मुन्टा पो टिपेर ल्याइछ यसले रे। ल तपाईँले खानु भएन कि भिन्नै भान्सा खान्छ कि क्या यसले?
कस्तो लोली मिलाउन जानेको ल। बुहारीले मुन्टा टिपेर ल्याएर एउटै भान्सामा पकाएर खाछ, ए हो र भन्ने क्या? आफ्नो बुहारीको इज्जत जोगाउन हो कि? यो त चोर छ भन्ने गाउँभरिको मान्छेलाई थाहा, तपाईँले ढाँट्नै पर्दैन।
भयो छोडिदियो जेठी, छोडिदियो, के गर्नु, टिपेर ल्याइहालेछ, भयो नकराउ, अब टिपेर ल्याउँदिनँ नि।
टिप्दिनँ, तपाईँले सिकाएर पठायो हो कि के थाहा, भरै छैन। हुन त मेरो बुढोको आफ्नै आमा भए पो, जब सौतिनी आमा त हो तपाईँ, किन चाहिँ अब आफ्नै छोरा जस्तो गर्नुहुन्थ्यो? अब उसको पोइ पो उताबाट सँगै बोकेर लिएर आएको माया दया भयो। अब बुहारी पनि छोरी जस्तै छ, उजुम्रा सुम्रा हेर्दिने ओर्दिने। मेरो टाउका अहिलेसम्म हात हाले तपाईँले कति वर्ष भयो तपाईँसँग बसे? ओहो के छ गाँठे बुढाबुढी ल भटास टिपेर
भाउजू आउनु भएछ, बस्नु बस्नु भाउजू,
बस्नु त भन्नुभयो, के म छेउनी फेरि के बस्नु?
लिनु यसो बस्नुहोस्।
ल कस्तो पोटिला पोटिला फलाएर रहेछ त है।
ल उल्ख मनपर्छ भाउजू मलाई।
आम त बारीमा यसपालि यस्तो भटास छैन, अलिअलि भएको नि देउरानीले टिपेर केही राख्दिन्न। आइमाईमा हुनुपर्ने गुण भनेको केही छैन। कति ठन्टौरी रहेछ भने कुरा नगरौँ, ठन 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 परेछ, हिँडेछ, न बोल्नको सोमत न खाना सोमत। अब घरकै कुरा गर्ने हो भने दोइलो आउन पोत्न जाने रहेन त। धन्न सासु सोझी, अब हाम्रै लागि त सोझी होइन, उसको बुहारीको लागि चाहिँ सोझी क्या। त्यो बुहारीले जे भन्यो त्यही लुरु लुरु टेर्ने क्या हाम्रो सासु
त्यो त त्यस्तै छ। आएकै दिनदेखिबाट विचार गरेँ मैले नि,
है। तिमीले नि विचार गरेर चाहिँ धन्न, हेर त तिमीलाई थाहा छ नि। हुन त अब दियर बाबुलाई त हाम्रो देउरानीको बारेमा खासै त्यस्तो केही हुन्छ चासो पनि अब राख्ने मान्छे होइन, लोग्ने मान्छेकै स्वभाव गरेकी छे। आएको मान्छेलाई टुसुक्क बस भनेर चकटी पिराएर दिनु पनि होइन। घर हेऱ्यो भने के भन्नु, घिन लाग्दो। चोर्न भनेपछि फेरि अर्का बारीमा तरकारी सरकारी जे देख्यो चोर्नी। अब दियोर त त्यस्ता थिएनन् नि, उसले गर्दा ऊ पनि त्यस्तै भइसकेछन्। ल हिजो बिहानको कुरा, बारीमा गएको टपा टपा त्यो मुन्टा अलिअलि राम्रो थियो र कलाउँदो एक मुठी टिपिछे। ओए किन टिपेको भने त हाम्रो पनि आउँछ होइन र भन्छ। हेर न मुख क्या मुख, फेरि दियोर फेरि उसकै सपोर्टमा। अब फेरि अहिले त्यो बच्चा गर्भमा बच्चा आएर चाहिँ तिमीलाई थाहा छैन भने कि नै
यस्तो बेलामा खान मन लाग्यो होला क्या मुन्टा, त्यही भएर त्यति सानो कुरा त किन।
यिनीलाई।
ल काँचै खाएर
एहे आफूलाई परे भए के थिइन् यिनले फेरि कतिना। तिमीसँग राम्रोसँग बोली भनेर त्यसो भने होला तिमीले, त्यसको आनी बानी चाल पायो भने तिमीले नि सङ्गत गर्दिनौ, केही राख्दिन। मुन्टा टिपेर लै भन्न गएको, ए हो र टिपेर ल्याइ चाहिँ भन्छन्। एउटै भान्सा खाने तिनले चाहिँ मुन्टा खाइनन् होला त। के भन्नु, उता रन्का छुटेर आएको, यिनी पनि उतैतिर लाएर लोली मिलाउँछिन् फेरि। भात टन्न खाएर आएको अटस पटस भएर मर्नै भने म त।
अलिकति आलो काँचो छ, सानै जस्तो छ उमेर हेर्दा, सानैमै भगाएर ल्यायो होला त्यो देवरले पनि। त्यस्तो भन्नु हुँदैन क्या, सिकाउनु पर्छ आफू ठुलो भएर त।
ए आलो काँचो छ रे, हेर्दाखेरि म भन्दा छिप्पिएको देखिन्छ, आलो काँचो भइ त त्यो।
तिमीहरूको घरको कुरा तिमीहरू जानु न,
ल ल छोड्दै छोड्दै भयो, सबै टिपेर राखिसक्यो, कति दिन्छ उतै मलाई भटस
ए यो अरूको धेरै कुरो गर्नु हुँदैन क्या,
जानु बुढो प्लास्टिक ल्याउनु त अलिकति
पर्दैन पर्दैन, पराठी यहीँ हाल यी भरिया फेरा हालेपछि भइगयो
त्यो त हुन्छ हुन्छ, त्यसै पनि हुन्छ,
काम गर्न भनेपछि,
नि, यहाँ खसक्क हाल्छु।
त्यसो पनि भइहाल्छ नि, त्यसो पनि
काम गर्नु भनेपछि मरे जस्तो भन्नुभयो।
अलि हाल अलि,
ल यति भए त पुग्छ होला।
यति भयो भने हामीलाई पुग्छ बुढाबुढीलाई।
भयो भयो।
हाम्रो बुढो पनि भटस खायो भने रातभरि पादेर हैरान बनाउँछ।
ल यो लरेर राख्नु यस्तै हो, ऊ पनि पाद्दा पाद्दा जे पनि खान्छ, गाउँ डुल्ने जहाँ पनि खाने। ल म यो सेउला थन्काउँछु, त्यो भित्र लरेर राख्नु त भटमास।
ल है लागेँ म त।
ल ल
मजाको रहेछ क्या यत्र यत्र झ्याम्टा है, के गर्नु, अर्का देखेर लोभ गरेर नहुने। धन्न बाँडी चुडी खाउँ है भन्ने बानी छ र मात्रै तिम्रो।
ल ल, के त तरकारीहरू चाहियो भने आउनु न, छ नि बारीमा कति, हामी बुढाबुढी यति भए पुगिहाल्छ, सबै बाँडेर खाउँला नि। जानु त्यो भटमास राख्नु भित्र, के वाल्ल परेर हेरिरहेको।
एक झापड हानेर तल पल्टाइदिने, यहाँ बस्दा पनि चोर्न आएको हुन्छ।
के हेरे तैँले ठाडो ठाडो आँखा गरेर मेरै बाउको सम्पत्ति खाएर के हेरे तैँले?
मेरो बाबु रे, मेरो चाहिँ को नि? त मुला सानोमा मोनोलाई सिलसार गर्ने मान्छे भएन भनेर मेरो आमाले लिएर तँलाई पालेर हुर्काएर ठुलो बनाएको बुझिस्?
बाउको ठुलो कुरा नगर, ठुलो कुरो नगर।
ठुलो कुरा नगर फेरि।
के गर्छस् त, के गर्छस्?
के गर्छस् के गर्छस् फेरि हेप्ने होइन नि फेरि।
अँ गर्न सक्छस्? के गर्छस्?
ल
भाइ भएर मात्रै छोड्दै मेरै बाउको सम्पत्ति खाएर मसँग ठुलो कुरा गर्छस्।
सम्पत्तिको सब कुरा गर, सम्पत्ति कुरा नगर फेरि।
कसको खाएको छस् भन्दा ल भन् त, ल मलाई भन् त। यता हेर्नु है, किन उता आँखा पड्काउँछस्? के गर्छस्? के गर्छस्? के गर्छस्? यसलाई मारिदिन्छु, ले खुकुरीले यसलाई मारिदिन्छु। ए बिजुली खुकुरीले यसलाई मारिदिन्छु म, मारिदिन्छु, मारिदिन्छु यसलाई म।
ल झगडा गरेर भएछ। ए दाइ आउनु न, दाजुभाइ, ए दाइ छोडिदिनु न भनेको, कति झगडा गरेको।
के गर्छस् तँ? तिमी पनि उता जाऊ, मारिदिन्छु यसलाई म।
ए दाइ आउनु न, दाजुभाइ झगडा गरेर म मार्ने।
भाग्छस्?
दाइ आउनु न। हे तेरिका कहाँ गयो बिजुली दिदी?
भाग्दो रहेछ,
झगडा नगर्नुहोस् न दाइ, हेर्नु झगडा गरेर।
यसलाई मारिदिन्छु, मारिदिन्छु यसलाई।
दाइ छोडिदिनु, दाइ छोडिदिनु।
बिचमा पर्दैन।
झगडा गरेको मरेको त
आज म त्यसको घाँटी साथी छिनाल्छु, मेरो पछि पछि आउने तेरो पनि घाँटी छिन्ला फेरि।
तिमीहरूको सन्तान त्यस्तै हो, जहिले झगडा गर्ने होला छिने सन्तान।
तैँले चाहिँ अनि भाइले त्यसरी हात हाल्ने हो?
होइन त्यो सधैँ चोरेर मात्रै लगिरहन्छ, त्यो मेरो भाइ नै होइन दाइ,
एउटै भाइहरू
भाइ होइन कसो भाउ नभए के भनिस्?
सक्ने कुरा सुनेर झगडा गर्छस् तिमीहरू।
छोडेर दाइ तिमी त्यसको यो मेरो आमा छोरा होइन।
यो मेरो बाउको छोरै होइन दाइ। यसलाई मारिदिन्छु म यसलाई।
के बोल्छस्?
के गर्छस्, के गर्छस् दाइ? छोड्नु, यसलाई मारिदिन्छु म। बिजुली ले, खुकुरी ले,
एउटै
दाजुभाइ सधैँ झगडा गर्नु हुन्छ?
के कुरा गर्नु दाइ, त्यो कस्तो नेबर जहिले चोरिरहन्छ मात्रै हो नि दाइ।
जस्तो भयो भने दाजुभाइ जाऊ, झगडा गर्नु जहिले जाऊ हिँड।
सम्पत्तिकै लागि आएको रहेछ त्यो त।
भोलि यस्तै। ओहो बुहारी नानी,
बुवा टाढै गएर आउनुभयो?
नमस्कार नमस्कार। अनि कति संस्कारी छौ क्या तिमी? अनि घाँस काट्ने छौ त,
के गर्नु बुवा, तिज आइरहेछ, सबै काम भ्याएर जाउँ भनेको, माइती टाढा छ, घरको हालत यस्तो छ, यतिकै छोडेर के जानु बुवा।
कति कति जाँगर लाग्छ भने तिमीलाई काम गर्न।
अनि टाढै गएर आउनु भएको बुवा?
अब के टाढै भन्नु के नजिक भन्नु बुहारी नानी, अब यो घरको किचकिच किचकिच किचले गर्दाखेरि अब उकालो चढ्दैन ओह्रालो झर्ला जस्तो लाग्छ, ओह्रालो चढ्दैन उकालो चढे जस्तो लाग्छ। बुढेसकालमा मेरो जिन्दगी साह्रै उठल पिठल भयो बुहारी नानी। मलाई त यो तातो दुध निल्नु ओगल्नु हो कि के जति भन्छन् त्योभन्दा पनि किसिम भएछ बुहारी।
हो नि बुवा, तपाईँको बुहारीहरू पनि खै गतिलो त देख्दिनँ, दुईजना उस्तै
एउटाको त अलिअलि मुख राम्रो छ, मुख राम्रो भए बानी गरेर राम्रो छ छैन। अर्कीको त झन् त्यो के हो के हो खै त, म त झन् केही देख्नै मन पराउन्न भने के भन्नु
बिचरा। कान्छी पनि सहरतिरबाट हुर्किया छोरी गाउँमा ल्याए, के काम गर्न सक्थे।
अब।
अर्को
मर्ने बेलामा ठिकै छ, अब कति हो बाँचौँला र भनेर सहेर हिँडेको छु। अब तलतिर यसो मुठा रक्सी रक्सी पाइन्छ कि भने कि बुहारीले पारेछौ र?
छैन बुवा, आजभोलि त पार्नै छोडिदिइसकेँ मैले।
अब पारेर गिराइसक्देऊ
छैन बुवा, छैन आजभोलि त।
छैन। ल ल ल ल, बेलैमा घाँसको बारी पुरा छ, पाइन्छ आउनु लाग्छ।
हुन्छ हुन्छ बुवा।
झन्डै मर्ने यिनीहरूको दाजुभाइ त।
के भयो के?
आमा हेर्नु न, जेठाजु र छोरा झगडा गरेर झन्डै मरेर काट्छु र मार्छु भन्दै थियो। बिजुली खुकुरीले खुकुरी भन्दै थियो, कुन दिनै काट्छ।
काट्छु नै भन्यो।
अँ काट्छु नै भनेर म नपिएको भए मर्थ्यो। अझ मलाई सबै लछार पछार गरेर सबै हातै सुन्नाइदियो।
ल न, झगडा गरेको कि किन?
कुखुराको चल्ला हो अनि मलाई च्वाट्ट काट्छ भन्ने बित्तिकै त्यसलाई नि म मेरो बाउको बन्दुकलाई पड्का मारिन्छु।
कुन दिनै काट्छ अनि थाहा हुन्छ।
जहिले झगडा गरेर भित्र भित्र आइज, लरिस आइज, लु आइज, आइज, भित्र आइज, भित्र गएर कुरा गर, आइज।
भित्र आइजा, 10 ठाउँ पहिले जाने घिनलाग्दो बुढी।
खाएर आउनुभयो?
कहाँ रक्सी खानु नि,
के भएर चाहिँ यस्तो हिलो भएको लुगा?
त्यो तिम्रै देवर भन्ने छ नि, त्योसँग पर्यो।
ए आज नि झगडा पर्यो?
मारिदिन्थेँ म त्यसलाई,
तपाईँको त मुख मात्रै हानिदिनु पाएन दुई चार चर्कान भनेको क्या?
घाउ पनि लाग्यो बुढी,
ए होइन, तपाईँ धेर सोझो भएर हेपेको हो क्या बुढो? तपाईँले पनि दुई चार चर्कान हान्ने होइन, तपाईँ त जे भए पनि दाइ हो नि त।
मारिदिन्थेँ म त्यसलाई। कहाँबाट त्यो बिमलाको बुढो आएर मात्रै हो,
त्यो चाहिँ जान्ने पर्ने छुट्याउन आएको?
आएछ छुटाउनु, नत्र मारिदिन्थेँ त्यसलाई म। तिमीलाई पनि ल्याऊ खुकुरी ल्याऊ भने त ल्याएनौ।
कान सुन्नु नि पऱ्यो नि, म खोर्सानी बारीमा थिएँ अनि के थाहा तिम्रो झगडा पऱ्यो त्यहाँ भन्ने कुरा। अनि के को निम्तिमा पऱ्यो हो खासमा?
आज पनि त्यो भटास चोर्न गएछ, हाम्रो आलीको डिलमा बसेर भटास चोराउला जसरी बसिरहेको थियो।
सम्झिँदा पनि मलाई कहिलेकाहीँ हाँस पनि उठ्छ हेर्नु बुढो, रिस पनि उठ्छ होइन। सुहानी चाहिँ त चोर थिए, लोग्ने चाहिँ पनि भटानी चोर्न गएर चाहिँ।
त्यही डिलमा बसेर त्यही भटास चोर्न त गयो होला नि, चोरका सन्तान त हुन् तिनीहरू।
यी खोर्सानीको बोट हेर्नु त, यी यो कसले टिप्छ तिनीहरूको सन्तान भन्दा अरूलाई हेर्नु त। लाउन भनेपछि त मरि नै जाने रहेछ है। के भन्नु, हात खुट्टै काटिदिनु जस्तो लाग्छ मलाई त। हेर्नु हेपे क्या, अति हेपे क्या हामीलाई त हेपे।
होइन है बुढी, के त्यो पुक्क परे बुलेर बसे जस्तो के भयो? होइन किन बोल्दैन भने के भयो भने?
के हुनु नि, तिम्रो जेठा छोरालाई गएर सोध न,
जेठा छोरालाई छोडेर होइन के भयो? के मान्छेले
मर्ने गरी कुस्ती खेलेर आएछ तिम्रो जेठा छोरा र कान्छा छोरा।
को को कहिले मिल्न सक्नु भएन भने यिनीहरू। अब तैँले त्यो छोरालाई सम्झाउनु पर्यो नि त भने।
तिमीले चाहिँ सम्झाउनु हुँदैन, तिम्रो पनि त छोरो हो क्यारे।
भयो भयो भयो, गए मएका कुरा गरेर मलाई यहाँ भावुक नबना, त्यसलाई म सम्झाउँछु। सबै उस्तै होइन, कति साह्रो दिमाग चाट्न जाने यिनका सन्तानले मलाई। बुहारी, ए बुहारी, गिलास पानी लिएर आऊ यहाँ तिर्खला।
हजुर हस्
ए के आनन्द छ यो?
बसुन्जेल त मकै छोडाउ न, हरपर कराछ बसेछ।
बुवा पानी।
पानी पनि के हेरेर खाएको नि, तिर्खा लागेको खुरु खुरु खाऊ न, के हेरेर बसिरहनु पर्छ?
कति साह्रो
जेठो छोरीले झन्डै मारेन आज।
त्यही त वास्तै छैन बाबुलाई, कता कता हिँडिरहेछ।
तिम्रो पोइ भनाउनु पनि गति छैन, अलि सम्झायो गर फेरि बेलैमा।
अब हामी त किन मन पर्थ्यो र, झड्कुले त पर्यो। जेठोको सन्तानले मार्न आँट्दा पनि हामीलाई त।
एक गिलास पानी खाएको पनि, एक गिलास पानी खाएको पनि कस्तो झल्क्यो, दिमाग खराब गर्ने नै फेरि।
ल ल जाऊ, कता सम्झाउन जाने भने होइन, तिम्रो जेठा छोरालाई सम्झेर आऊ भयो। तिमी पनि झगडा गर्न नखोज। यस्तै हो क्या यिनीहरू, यिनीहरूसँग ठुलो स्वर गरेर काम छैन, बरु सानो स्वर गर्ने।
तपाईँ
नखाने म त बुढी, अहिले भर्खर खाएको एउटा,
ए जेठा,
आए बाबु
त्यही कुरा आउनु होला।
ए जेठा,
कति कुरा लगाइदियो तपाईँ डराउने होइन।
ल
बुवा आउनु आउनु, भित्र हामी छौँ।
के अरे खानु भने यिनीहरूले?
फलफुल खाँदै बस्नु।
अब बस्नु भन्नुपर्छ, म आएर बस्छु नि। ल हेर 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 यो जैतुङ्ग्रेको चाल होइन, म यस्तो बाबुको कस्तो खालको छोरा जन्मेछ। स्वास्नीलाई गम गम सौरा केरा खानिदिएछ, आफू चाहिँ काम गरेर बस्या। यसो म बुढो बाबुलाई बेला बेलामा यसो यसो फलफुल त बुढो बाबुलाई खुवाएन हुने,
बुवा नि खानु नि त एउटा,
खाइदिन्छ एउटा। हेर्न यो
खानु त बुवा नि खानु हुँदो रहेछ नि, खानु स्याउ नि खानु।
देऊ देऊ स्याउ पनि देऊ,
स्याउनी खाने के खाने खाने, यो के पाकेको छैन त्यो, राम्रो हेर्दैन हेप्या।
अब भएकै यस्तो टर्रो खाइयो नि।
स्याउ खानु त बुवा, स्याउ राम्रो छ बुवा,
अनि सोध्नुपर्छ त अनि
काटेर देऊ कि दुई फक्लेटा बनाएर बुवालाई भनेर।
दिन दिन काटेर दिनु खानु।
काट काट काट। अनि स्याउ केरा खानिदिएर मुख बनाउने भनेछ होइन होला। अनि के हो भाइले त हात उठाएछ त।
बुवा ऊ आफै अनि सन्केर आउँछ बुवा।
सेट, जान्ने मान्छे भएर बुझ्ने मान्छे भएर त्यसो गर्ने हो तैँले? है
कसरी कुट्यो बुवा मलाई यहाँ घाउने पनि हुने गरी, अनि के गर्ने त बुवा मैले?
ठुलो मान्छे भएर सम्झाउनु पर्छ नि।
बरु एक दुई झापड खाएर पनि भाइ यसो गर्नुहुन्न, मिलेर बस्नुपर्छ, अल्ती पल्ती शत्रु हाँस्छन्।
लिनु बुवा।
अलिकति दिमाग छैन? यत्रो गाउँको मुख्य मान्छे भनेको गाउँ धाने बाबुको छोरा भएर छैन दिमाग? कहाँ गयो? कि यही स्याउ केरा स्वास्नीलाई चिनिन सक्यो?
होइन,
बिहे गरेपछि अलिक बिग्रिएको छैन, विचार गर फेरि।
यसो भोक लाग्यो भनेको स्याउ केरा किनेर ल्याइदिएको बुवा, हाफ दर्जन किनेर ल्याएको, 50 रुपियाँ थियो जम्मा।
स्याउ केरा किनेर ल्याइदिएको ऊ बेलामा तँलाई दुःख भयो, पालन पोषण गर्ने कोही भएनन्, तेरो आमा सानैमा मरे गई, मैले तेरै लागि बिहा गरेर ल्याऊ। अब स्वास्नीले छोरेकालाई कन्ने केटीले पटाउने कुरो भएनन्। अब अर्का आएको छोरा भयो नि, उसको पनि बोही मरेर रहेछ, जस्तैलाई त्यस्तै ढुइरालाई नेस्तै भनेर चाहिँ उठाएर लिएर आयो, तेरो लागि लिएर आयो।
मेरै सम्पत्तिको लागि आएको त होला बुवा त्यो।
खै बढी बोल्छस्
होइन बुवा, स्याउ खानु बुवा।
स्याउ खानु अलिकति कुरा बुझ्दैनस् भने कति गाउँभरि हल्ला चलाएको छ, फलानाको यस्तो भन्ने गरेको छ, उस्तो भन्ने गरेको छ, हुन्छ नि यस्तो बाउको छोरा उस्तो भन्ने गरेर अलिकति इज्जत राख्ने। ए बुहारी, छोराले सम्झायो गर।
के सम्झाउने हो र छोरालाई? ठिकै त गर्नु भएको छ र।
ले
मेरो बुढोको केही गल्ती देख्दिनँ मैले त। ओह कुटाइ खाएर हेर्नु त यहाँ यत्रो यत्रो घाउ बनाएर आएको छ, यो कसले गर्दाखेरि भयो यो?
हो बुवा, हो।
मेरो बुढो केही गल्ती त देखिनँ, तिम्रो पनि अलि मुख ठिक छैन, तिमीले लगायौ क्या हो झगडा भने?
तपाईँकै कान्छी परेको ठिक छ नि। तपाईँले अब त्यो कहाँको कहाँको अर्का छोरछोरी उठाएर लिएर आएर तपाईँले आफ्नै छोरालाई टुरो जस्तो बनाइसक्नुभयो भन्ने नै हो भने मेरो बुढालाई खै माया गरेर देख्दिनँ मैले।
मैले तिमीलाई बारी बाटामा उनीहरूलाई घरभित्र हालेर सुताएको छु, दुईवटा घर बराबर, अझै त्योभन्दा यो राम्रो छ, त्यो त भूकम्प आयो भने पुङ्ग ढल्ला पनि डर छ।
त्यस्तै छ।
हँ के गरे के गरे ओल्टो कोल्टो बनाएँ मैले। हेर छोरा, दुई भाइ दुई बहिनी टक्क मिलेर हिँड्ने, गाउँ समाजमा हेर्न नै कति राम्रो बनाउने। जे भए पनि मृत्युको सिजन छ, कोरोनाको माहौल छ, भोलि बिहान एउटा पुक्लोको जाउला गरेर कम्पुरो हान्नभन्दा अहिले मिलेर बस। ल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले यहाँभन्दा भन्न केही जाने होइन, म यिनै।
हस् बुवा।